देश चुनावमय बनेको छ। चिया पसलदेखि लिएर सोसल मिडिया जताततै चुनाव र राजनीतिक गफ नै चलेको अवस्था छ।
नमस्कार। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
भाइ, एगो मधेसिया पीएम बने वाला है, वहीला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वहीला घंटी में वोट रहे के।
भदौ 23 र 24 गते भएको जेनजी रिभोल्युसनको परिणामस्वरूप 2079 सालमा निर्वाचित प्रतिनिधि सभा 5 वर्षको कार्यकाल नसकिँदै विघटन भएपछि नयाँ सांसदहरू चुन्नको लागि देशमा फागुन 21 गते आम निर्वाचन हुँदैछ। सङ्घीय व्यवस्थापिका चलाउनको लागि प्रतिनिधि सभा सदस्य वा सांसद चुन्न चुनाव हुन लागेको भए पनि गाउँदेखि सहर र चिया पसलदेखि सामाजिक सञ्जालमा भने अब चुनावपछि प्रधानमन्त्री को हुने भन्ने अर्कै बहस चलेको छ। बालेन, गगन, केपी ओली वा अरू नै कोही। यस्तो अवस्थामा हामी मतदाताले देशको इलेक्सन प्रोसेसले कसरी काम गर्छ र प्रधानमन्त्री कसरी चुनिन्छ भन्ने विषयमा जानकारी लिनु आवश्यक छ। यही विषयमा हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। सानो कक्षामा सामाजिक विषय पढ्दै गर्दा पक्कै पढ्नुभयो होला, कुनै राज्य सञ्चालन गर्नको लागि तीनवटा प्रमुख अङ्गहरू आवश्यक पर्ने गर्छ। व्यवस्थापिका, जसले राज्य सञ्चालनको लागि कानुन बनाउने गर्छ, कार्यपालिका, जसले उक्त कानुनको कार्यान्वयन गर्ने गर्छ र कार्यपालिकाको प्रमुखलाई नै हामी प्रधानमन्त्री भन्ने गर्छौँ। त्यस्तै न्यायपालिका, जसले उक्त कानुनको व्याख्या गर्दै नागरिकलाई न्याय दिने काम गर्छ। नेपालको व्यवस्थापिका राष्ट्रिय सभा र प्रतिनिधि सभा दुई सदन मिलेर बनेको छ। अहिले हुन लागेको चुनाव त्यही प्रतिनिधि सभाको हो। नेपालमा कार्यपालिका, जसलाई मन्त्री परिषद पनि भन्ने गरिन्छ, त्यसको चयन अथवा प्रधानमन्त्रीको चयन संसदीय प्रणाली बमोजिम प्रतिनिधि सभा वा संसदबाटै हुने भएकाले यो चुनावको विशेष महत्त्व रहेको छ। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्यहरू हुन्छन्, जसमध्ये 165 जना अर्थात् 60% सांसद प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिन्छन् भने बाँकी 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। प्रत्यक्ष निर्वाचनको लागि सिङ्गो देशलाई जनसङ्ख्या वा जनघनत्वको आधारमा 165वटा निर्वाचन क्षेत्रमा बाँडिएको हुन्छ, जहाँ विभिन्न पार्टीबाट वा स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दिन्छन् र सोही स्थानका जनताले मतदान गरेपछि सबैभन्दा धेरै मत प्राप्त गर्ने व्यक्ति निर्वाचित हुन्छ। यही प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 निर्वाचन क्षेत्रबाट 165 सांसद निर्वाचित हुन्छन्। अर्कोतर्फ समानुपातिक प्रणालीमा भने सिङ्गो देशलाई एउटै निर्वाचन क्षेत्र मानी कुनै निश्चित राजनीतिक दलको चुनाव चिन्हमा मतदान गर्नुपर्ने हुन्छ। चुनाव अघि विभिन्न राजनीतिक दलहरूले 110 जनाको समानुपातिक बन्द सूची निर्वाचन आयोगमा बुझाएका हुन्छन्। चुनावपछि देशैभरबाट उक्त राजनीतिक दलले प्राप्त गरेको मतको अनुपातमा बन्द सूचीमा नाम भएका व्यक्तिहरू सांसद चुनिन्छन्। धेरै मत पाउने राजनीतिक दलको धेरै समानुपातिक सांसद वा थोरै मत पाएपछि थोरै समानुपातिक सांसद। यही समानुपातिक प्रणालीबाट 110 जना सांसद चुनिन्छन्। यसरी प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 गरेर 275 जना सांसद चुनिन्छन्। अब यही प्रतिनिधि सभाबाट देशको प्रधानमन्त्री र अन्य मन्त्रीहरू अथवा मन्त्री परिषद गठन हुन्छ। नेपालमा प्रधानमन्त्री चुन्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा धेरै पटक उठ्ने गरेको छ। तर हाम्रो निर्वाचन प्रणाली अनुसार हामीले डाइरेक्टली प्रधानमन्त्रीलाई भोट हाल्न पाउँदैनौँ। हामीले चुनेर पठाएका सांसदहरूको भोटबाट प्रधानमन्त्री चुनिने हो। निर्वाचित सांसदहरूमध्ये कुनै पनि सांसद प्रधानमन्त्री बन्न पाउँछ, तर त्यसको लागि 275 जना सांसदहरूमध्ये 50% भन्दा धेरै अथवा 138 जनाको सहमति चाहिन्छ। यदि कुनै राजनीतिक दलले एक्लै त्यो 138 सिट प्राप्त गर्यो भने सोही पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन पाउँछन्।
तर एकल बहुमत नआएको खण्डमा दुई वा दुईभन्दा धेरै पार्टीहरू मिलेर कम्तीमा 138 जना सांसदहरूको सहमति जुटाएपछि कुनै सांसद प्रधानमन्त्री हुन पाउँछ। यसरी बहुमत पुर्याएर कुनै सांसद प्रधानमन्त्री भइसकेपछि 30 दिनभित्र उक्त सांसदले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। बहुमतका सदस्यहरूले विश्वासको मत दिएपछि उसले प्रधानमन्त्रीको रूपमा काम गर्न पाउँछ। अब त्यही प्रधानमन्त्रीको सिफारिसमा सांसदका सदस्यहरू मध्येबाट अन्य मन्त्रालयका मन्त्रीहरू राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसरी हेर्दा संसदमा कुनै एउटा पार्टीको स्पष्ट बहुमत नआएको खण्डमा अन्य पार्टीहरूसँग मिलेर प्रधानमन्त्री चुन्नुपर्ने हुन्छ, जसले गर्दा दुवै पार्टीको सहमति अनुसार सरकारले काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा सरकारले स्वतन्त्र भएर काम गर्ने वातावरण रहँदैन, किनकि सहमतिमा भएको अर्को पार्टीको चित्त नबुझेमा संसदमा फेरि अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढाल्ने र अर्को सरकार बनाउने निरन्तर राजनीतिक अस्थिरताको खेल चलिरहन्छ। अर्कोतर्फ संसदमा यदि कुनै एउटा पार्टीको स्पष्ट बहुमत नभएमा कुनै कानुन बनाउनको लागि कुनै एउटा पार्टीले पेश गरेको विधेयक संसदबाट बहुमतले पारित हुन एकदमै कठिन हुन्छ। हुन त हामीले हरेक प्रकारका चुनावहरूमा पार्टीभन्दा पनि व्यक्ति, उसको राजनीतिक चरित्र र उसको एजेन्डाहरूलाई लिएर मतदान गर्नुपर्ने हुन्छ। तर नेपालको संसदीय निर्वाचन प्रणाली अनुसार कुनै एउटा पार्टीले स्पष्ट बहुमत नपाएको खण्डमा तपाईले प्रधानमन्त्रीको रूपमा देख्न चाहेको व्यक्ति संसदमा उक्त पार्टीको बहुमत नपुगेर प्रधानमन्त्री नहुन सक्छ। त्यस्तै संसदबाट जनताकै पक्षमा भएको कुनै एउटा पारित हुनुपर्ने कानुन विभिन्न पार्टीहरूको स्वार्थ र स्पष्ट बहुमतको अभावको कारणले कानुन नबन्न सक्छ। त्यसैले तपाईहरूले योपालि मतदान गर्दै गर्दा यो सबै कुराहरूलाई ध्यान दिएर मतदान गर्नुहोला। कुनै एउटा पार्टीले संसदमा स्पष्ट बहुमत पाएको खण्डमा उक्त पार्टीबाट तपाईले देख्न चाहेको व्यक्ति प्रधानमन्त्री पनि हुन सक्छ। त्यस्तै प्रतिनिधि सभामा एउटै पार्टीको स्पष्ट बहुमत भएमा आवश्यक कानुन निर्माण र आवश्यक परेमा यो प्रणालीलाई नै सुधार गर्न संविधान संशोधन गर्न पनि सकोस्। सो यसपल्ट तपाईको भोट कसको पक्षमा?